र विशेष अनलाइन हेरेर बस्नुभएको सम्पूर्णलाई आज फेरि हामी यो पूमोङ वेलफेयर एसोसिएसन भनेर हामीले पूमोङ कल्याण संगठन एउटा बेरोजगार मुक्त गर्नुपर्छ र सँगसँगै बेरोजगार मुक्त सँगसँगै हाम्रो पूमोङलाई राम्रो पूमोङ बनाउनुपर्छ है। हामीले पूमोङलाई एउटा रोजगार मुक्त दिशातर्फ कुदाउनुपर्छ अनि राम्रो एउटा विकास गरेर लानुपर्छ भन्ने सोचमा हामीले पूमोङमा काम गरिरहेका छौँ है। अनि यो काम गर्दै जाँदा हामीले यो पुललाई एउटा बरबटे पुललाई हामीले मर्मती पनि गऱ्यौँ, हामीले पार्क पनि बनायौँ अनि यहाँ गोर्खे हाटहरू पनि लगाएर एउटा एरियालाई नै विकास गरेर यहाँको बेरोजगार युवाहरूलाई रोजगार, बेरोजगार युवा युवतीहरूलाई रोजगारतर्फ कुदाएर त्यो सँगसँगै टुरिस्टहरू आओस्, टुरिस्टहरू आएर बाहिरको मान्छेहरू आएर वाह कति राम्रो पूमोङ भन्ने एउटा भनोस् भन्ने सोचमा हामी काम गरिरहेको छौँ। तर आज हिजो मात्रको एउटा रातिको घटना अनि यहाँ जुन चाहिँ हामीले अब दुःख गरेर बनाएका हाम्रो 20जना मेम्बरहरूमा हामीले एक एक हजार दुई दुई हजार उठाएर 40-50 हजार लगाएर हामीले एउटा बनाएको यो भत्काइदिएछ। अझै हामीलाई बनाउनु सघाउनु पर्ने हो, राम्रो सोच हुनेले हामीलाई सहयोग गर्नुपर्ने हो, राम्रो कुरा गर्दैछ भनेर अझै उनीहरूले हामीलाई साथ दिनुपर्ने हो। तर यहाँ अब सम्पूर्ण पूमोङ नभए पनि अब पूमोङको यो घटना अब यसरी भन्नुपर्दा दुःख लाग्दो कुरो हो। एउटा दुःख लाग्दो हाम्रो पूमोङ अझै पनि त्यस्तो त्यही मानसिकतामा रहेछ भन्ने खालको सोचमा पनि यहाँ एकतर्फीय 100मा 5%ले चाहिँ त्यो दर्शाइरहेको छ। तर यो फल्ना भनेर होइन त यो, तर समग्र पूमोङमै भित्रमै आउँछ। र यसले गर्दाखेरि चाहिँ आज हामीले यसलाई जुन चाहिँ हिजो बेलुकाको कुतत्व जुन चाहिँ पनि केटाहरूले यो एउटा काम गरेको छ, यसको लागि चाहिँ हामीले रङ्ली आरआरपिएसमा हामीले यसको एफआइआर पनि गरेको छौँ। यसको हामीले उहाँहरूको तर्फबाट पनि इन्भेस्टिगेसन भइरहेको छ, छानबिन भइरहेको छ र हामीले पनि सकभर छानबिन गरिरहेको छौँ। यो पूमोङलाई धमिलाउने, यो पूमोङमा हिजो अस्ति पनि तार काटेर बदमास गर्ने अनि ब्यानरहरू काट्ने, यो फेरि आज आएर हाटघर भत्काउनेहरूलाई चाहिँ खोजी तलास जारी छ है। उनीहरूलाई हामी जसरी भए पनि पूमोङ वेलफेयर एसोसिएसनले प्रशासनले चाहिँ उनीहरूलाई हामी जसरी भए पनि खोजेर निकाल्छौँ। अनि खोजेर निकालेर यस्तो यो पूमोङलाई, होल पूमोङलाई नै नराम्रो देखाउने, नराम्रो बनाउने होइन, त्यस्तो अब त्यो खालको आज पनि जस्तै जो जो अब एउटा यो एरियामा यो लाइनमा ड्रग्स सेवन गर्नेहरू, यो गाँजा तान्नेहरू, यो चिया खाएर उटपटाङ अब यो जति बदमास गरेको छ, यो बल तागत यति साह्रो लगाएको छ कि बाहुबलीले जस्तो बदमास गरेको छ क्या। अब त्यत्रो तागत आउँदो रहेछ। अब त्यो तागतहरू चाहिँ सही काममा लगायो भने चाहिँ, सही उसको आफ्नो जीवनमा प्रयोग गर्यो भने चाहिँ बेरोजगार मुक्त भएर जान्छ क्या। राम्रो काममा गर्ने रोजगार। तर आमा बाउको होटलमा बसेर है अरूलाई मागेर खाएर चाहिँ अब यो खालको व्यवहार गर्नु चाहिँ आफ्नै भविष्य अन्धकारतिर ढगुल्नु, त्यो सँगसँगै आफ्नै पूमोङलाई एउटा फेरि पनि 86को तर्फ फेरि पनि ब्याकआउट गरेर लानु हो भन्ने चाहिँ हामी भन्छौँ। र त्यसले गर्दाखेरि हामी एकदमै पूमोङ वेलफेयर एसोसिएसन योलाई एकदमै कठोर घोर विरोध गर्छौँ। सँगसँगै अझै पनि हाम्रो यो खालको प्रवृत्ति रहेछ, यो खालको सोचमा रहेछ भन्ने चाहिँ हामीलाई पनि एकदम सरम भइरहेको छ। अनि हामीले यसको जिडी पनि गरेको छ, यसको छानबिन भइरहेको छ र हामी यसलाई जडै निकालेर खोज्छौँ। अनि यो जो जसले गरेको छ एकदमै विश्वास दुःख लाग्दो, किनभने हिजो तिनीहरूले जोसमा गरे होला, आज तिनीहरू पनि छ्याङ्गै भइरहेको होला। किनभने रिग्रेट भन्ने चाहिँ हुन्छ मान्छेलाई, चिया खाएको भरमा पुरा गर्छ, भोलि बिहान छ्याङ्गै हुँदा चाहिँ विश्वास हुन्छ, विश्वास लागिरहेको होला। उहाँहरू आएर फेरि पनि हामीलाई हातमाला गरेर बनाइदिन्छ भने, राम्रो कुरो बनाउनु सघाइदिन्छ भने त्यो एउटा भुल गर्ने भन्दा माफ गर्ने ठुलो भन्ने कुरो। त्यसले गर्दाखेरि तपाईँहरू पनि आएर हामीलाई सहयोग गर्दैन, यो राम्रो कुरो होइन। एउटा भुल गरेर फेरि पनि भविष्यलाई राम्रो कुरो लान्छ, पूमोङलाई राम्रोतर्फ दोहोऱ्याउँछ भने चाहिँ हामी त्यसलाई स्वागत गर्छौँ होइन।
विशेष तकदाह टिस्टाभेली समष्टि पूमोङ रामपुरिया ग्राम पञ्चायत अधीनस्थ यो जुन चाहिँ 11 नम्बर स्थित एउटा यसलाई बडा पूमोङ भनेर चिनिन्छ। यहाँ एउटा हेरिटेजको नाममा 1916 सालमा इस्टाब्लिस भएको एउटा जुन चाहिँ पुल छ, पुरानो पुल, त्यो पुरानो पुल पनि एकदमै भन्दा नि एकदमै कति पोलिटिकल पार्टीका शीर्षस्थ एउटा नेताहरूलाई ल्याएर यसको एउटा मर्मतीको कुरोहरू पनि गर्यो यहाँका युथहरूले। विशेष त अब स्मित भाइ, यहाँ अतित सोमहरूले, ललित भाइहरू, यहाँ थुप्रै थुप्रै युथहरू, अग्रिम एउटा पङ्क्तिका युथहरूले, तर त्यसको एउटा सठिक एउटा सुनवाई भएको जस्तो लागेन। कुनै पनि एउटा पोलिटिकल विङले यसलाई ध्यान नदिएको जस्तो लाग्यो। जुन पुल चाहिँ एउटा 1916मा एउटा इस्टाब्लिस भएको पुल हो, बरबटे ब्रिज भनेर जसलाई चाहिँ अब अहिले अब हामीले चिनिन्छ। यसलाई अब भन्नु हो भनेदेखि विश्वभरि नै यो चर्चित छ। यसलाई नै हेरेर यहाँ थुप्रै एउटा टुरिस्टहरू पनि देश विदेशबाट यहाँ भ्रमणको लागि आउँछ। र यो पुरानो एउटा ब्रिजलाई 1916मा इस्टाब्लिस भएको एउटा पुरानो एउटा ब्रिजलाई यहाँको भाइहरूले गोजीमा भएको पैसा बिचरा अब अनइम्प्लोयर एउटा युथहरूले जेनेरेसनले एउटा पैसा भएर होस् नहोस्, तर बिचराहरूले कहाँबाट के ल्याएर कहाँबाट के ल्याएर त्यो पुरानो ब्रिजलाई मर्मती गरेर एउटा राम्रो एउटा ढाँचामा निकालेर त्यहाँ एउटा सुव्यवस्थित एउटा व्यवस्था मिलाएको छ टुरिस्टहरूको लागि। यहाँ कस्तो प्रकारले भन्थ्यो कि अब म जाँदै गर्दाखेरि, गाडीमा जाँदै गर्दाखेरि यो डाङडुङ भत्काएको एउटा दृश्य देखेँ। त्यो एउटा मलाई एउटा विडम्बना लगाएर आयो। गाउँको मात्रै नभएर, एउटा समाजको मात्रै नभएर यो टोटल एउटा इन्टायर एउटा अकलसिंह धुरादेखि लिएर नामरिङको एउटा साइनबोर्डसम्मको एउटा अस्तित्व हराएर यहाँको एउटा कस्तो एउटा भनेदेखि एउटा डिसिप्लिन एउटा हराएर गएको जस्तो लाग्यो। अनि अब यहाँको युथहरूले जस्तो प्रकारले सोचेर, यहाँ जे सोचेर जस्तो प्रकारले यहाँ के के बनाएको थियो, युथ मात्रै नभएर यहाँको युवा युवतीहरूले केही गरेर खाओस् है, अब कुलततिर नलागोस्, यी गरेर पनि अब थुप्रै कुरो गर्नु सक्ने रहेछ भन्ने एउटा दृढ एउटा सङ्कल्प लिएर यहाँको युथहरूले जुन चाहिँ एउटा काम गर्नु खोजेको थियो त्यो भएन। तर यहाँको एउटा कुतत्वहरूले यो थुप्रै नराम्रो एउटा पोलिटिकल एउटा विङले पनि होला अब यहाँ नराम्रो काम गरेको रहेछ। अहिले अब हाम्रो आरआरपिएसबाट पनि पुलिस प्रशासन आएर इन्भेस्टिगेसन डल्लै टोटल प्रकारले यहाँ गरिसकेको छ।
नमस्कार गर्दै है, हिजो मात्रै 19/9/2025 है, हिजो मात्रै तपाईँको यहाँ बबटे पुल परिसरमा जति पनि हामी बेरोजगार मुक्त युवाहरू हुन्छौँ, बनाउन चाहन्छौँ भन्ने हेतुले हामीले हाटघर यहाँ स्थापना गरेको थियौँ है। यो हाटघर परिसर चाहिँ अब सबै आज चाहिँ भत्काएको हामीले यहाँ देख्यौँ है। डल्लै भत्काइदिएछ है, उतापट्टि यतापट्टि सबै भत्काइदिएछ। जो जति पनि हुनुहुन्छ यो भत्काउने महानुभावहरूलाई है, उहाँहरूलाई सबभन्दा पहिला चाहिँ धन्यवाद। तपाईँहरूले जति जुन विचारले भत्काइदिनु भयो है, यसलाई तोडफोड गरिदिनु भयो। तपाईँहरूले भत्काउनुहोस्, हामी बनाउनु छोड्दैनौँ। हामी फेरि भोलि बनाउँछौँ, पर्सि तपाईँ फेरि भत्काउनुहोस्, आउनुहोस्, भत्काउनुहोस्, स्वागत छ, अझै भत्काउनुहोस्, हामी बनाउँछौँ, तपाईँहरूले भत्काउनुहोस्। तर तपाईँहरूलाई चाहिँ यो थाहा हुनुपर्छ कि भोलि दिनमा चाहिँ यो हाट परिसर चाहिँ हामीले चाहिँ बेरोजगार मुक्त युवाको लागि चाहिँ यो राखेको थियौँ है। आज यो हाटघर हामीले बनाउँदाखेरि चाहिँ कमसेकम यहाँबाट चाहिँ 8-9वटा परिवारको एउटा रोजगार चलिरहेको थियो। हामी चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ हामीले चाहिँ हाम्रै दाजुभाइहरूलाई दिदीबहिनीहरू बेङ्गलोर, दिल्ली, मुम्बई जानु नपरोस्, कलकत्ता सेलकत्ता कता हैदराबाद जानु नपरोस्। आज यो हाटघर बनाएको उद्देश्य के थियो भन्दाखेरि योभन्दा अगाडि मैले एउटा प्रेस गरेको थिएँ है।
यो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो गाउँको वरिपरिको हाम्रो बेरोजगार युवा दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यहीँ आएर कुछ गरेर देखाओस्, कुछ गरोस्, बाहिर जानु नपरोस् भन्ने हिसाबले चाहिँ आज हामीले हाटघर यहाँ बनाएका थियौँ।